ए बाबा, अनमोल केसीको नयाँ लुक्स हेर्ने हो भने यति बेला मान्छेहरू दङ परेको देखिएको छ। ओ हो हो हो, कति क्युट, कति ह्यान्डसम, जुङ्गा पाल्दा पनि त्यत्तिकै बबाल हो। म कुरा गर्दैछु बाटुलो जुनको। बाटुलो जुनको सुटिङ चलिरहेको छ, यो सबैलाई थाहा छ। र सुटिङका केही तस्बिरहरू सेयर गरेका छन् भुवन केसीले, जसलाई हेर्दाखेरि चाहिँ बाटुलो जुन केही न केही एउटा स्मुथ टाइपको, युनिक टाइपको र रिल्याक्सिङ टाइपको, क्याप्टिभेटिङ टाइपको मुभी बन्छ कि भन्ने देखिएको छ। यस बाटुलो जुनको नयाँ नयाँ अपडेटका साथ आजको यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बाटुलो जुन कस्तो खालको फिल्म बन्दैछ। चलचित्र बाटुलो जुन विशेष गरी प्रेम कथामा आधारित फिल्म बन्दैछ। अझै स्पेसिफिकल्ली भन्नुपर्दा चाहिँ यो फिल्म भुवन केसीकै पास्टलाई देखाउने खालको फिल्म हो भन्ने पनि कुरा छ र आफ्नो पिताकै रोलमा छन् उनी, पिताको जवानीको कथालाई उनले प्रस्तुत गर्दैछन् भन्ने देखिएको छ। अब त्यो त हेरेपछि थाहा होला के छ कस्तो छ भन्ने कुरा, तर हेर्दाखेरि अलिकति पुरानो टाइपको, आजभन्दा 30-35 वर्ष अगाडिको जुन त्यति बेलाको समयको प्रेम कथालाई देखाइएको छ भन्ने कुरा प्रष्ट हुन सकिन्छ। कता कता यो फिल्मको फोटोहरू हेर्दाखेरि चाहिँ उनको स्वेटर टाइपको फिल्म बन्छ कि यो भन्ने देखिएको छ है। त्यस्तै टाइपको अलिकति पुरानो तर साँचो प्रेमलाई देखाउने खालको फिल्म, एउटा छुट्टै संसारमा पुर्याउने र प्रेमको गहिराईलाई देखाउने खालको फिल्म बन्ने देखिएको छ। अनमोल केसीको जुगा छ, साथमा अनमोल केसीको जोडीको रूपमा रहेकी छिन् प्रिन्सी खतिवडा र यसको निर्देशक स्वयं भुवन केसी रहेका छन्। जिया केसी यो चलचित्रको निर्माता रहेकी छन्। भनेपछि पुरै फ्यामिलीले एउटा निर्माण गरेको फिल्म देखिएको छ र नयाँ पोस्टर आएको छ। एक्चुअली पोस्टरहरू हेरौँ जसले अहिले चर्चा पाइरहेको छ मार्केटमा। ल हेर्नुहोस्, यो भुवन केसीले सेयर गर्नुभएको चाहिँ पोस्टर हो। फर्स्ट पोस्टरमा हेर्नुहोस् त, आमामा भुवन केसी, ओहो हो हो, जति उमेर बढ्दै गयो त्यति ह्यान्डसम, जति उमेर बढ्दै गयो त्यति ह्यान्डसम भनेर कसैलाई भन्न मिल्छ भने भुवन केसीलाई भन्न मिल्छ। ल हेर्नुहोस्, कालो चस्मा टक्क लगाएको छन् होइन, हल्का फुल्का सेतो सेतो कपाल छ है, पुरा लेदरको ज्याकेट लगाएका छन्, मान्छे पुरै रकस्टार देखिएका छन् है, बबाल देखिएका छन्। भनेपछि अब यसमा भुवन केसीको पनि सायद रोल होला भनेर चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ। हुन त निर्देशक हुन् होइन, अब रोल छ कि छैन भन्ने कुरा त पछि फर्दर खुल्ला, तर जे होस् लुक्स चाहिँ बबाल देखिएको छ है भुवन केसीको। त्यसपछि अर्को हेर्नुहोस्, यो फोटोमा पनि भुवन केसी आमा माइक लिएका छन् है, अब कट यताउता गर्ने होइन निर्देशक भइसकेपछि होइन। अनि यतापट्टि अर्को कलाकार पनि छन्। यसरी पुरा सुटिङ युनिटको यो फोटो देख्न सकिन्छ। त्यसपछि यतापट्टि हेर्नुहोस् त, यी सुटिङ भइरहेको छ, चलिरहेको छ है। यहाँ के कस्तो सुटिङ भइरहेको छ सबै हेरिरहेका छन्। ल हेर्नुहोस्, यता पनि यस्तै छ है, सुटिङको काम भइरहेको छ। र जिया केसी, भुवन केसी, भुवन केसी फेरि यहाँ फेरि अलिक टोपी सोपी लाउँदा फेरि अलिकति फेरि होइन, अहिले चाहिँ फेरि अर्कै देखेको थियो, अहिले टोपी लाउँदा फेरि अर्कै देखिएको छन् होइन। त्यसपछि हेर्नुहोस्, यहाँ पनि अर्को फोटो छ है। ओहो हो, जाडो लास्टै छ जस्तो छ है। बत्ती हेर्नुहोस् न, बत्ती यो हेर्दाखेरि वाह, कस्तो स्मुथ इन्भाइरोमेन्ट जस्तो देखिएको छ। भुवन केसीलाई यहाँ देख्न सकिन्छ, तल लास्टै चिसो छ जस्तो छ, स्वेटर त्यसमाथि फेरि हुडी, हुडीमाथि फेरि ज्याकेट लगाएको देखिएको छ है, लास्ट चिसो। आमामामा हैट, विशेष फोटो चाहिँ यो रहेको छ कि। ल हेर्नुहोस् त यहाँ अनमोल केसी, ओ हो हो, टी सर्ट लगाएका छन् यार अनमोल केसीले त, यार जाडो भएको छैन क्या हो अनमोल केसीलाई। हेर्नुहोस् त कस्तो ह्यान्डसम देखिएका छन् है, पुरा मुसुक्क मुस्का हिरोइनलाई हेरिरहेका छन्। ल हेर्नुहोस्, हिरोइन पनि प्रिन्सी खतिवडा एकदम पुरानो जमानाको हिरोइन जस्तो ब्युटिफुल के, आजभन्दा 30-35 वर्ष अगाडिको ब्युटीलाई चाहिँ एकदमै उनले चाहिँ देखाएकी छिन् है। पुरा चाहिँ उनको त्यो अनुहारमा एउटा चमक देखिएको छ, हाँसो देखिएको छ र प्रेमको भावमा दुवैजना मजाले डुबेको देखिएको छ। यो प्रेमिल, यो फोटो हेर्दाखेरि, यो इन्भाइरोमेन्ट हेर्दाखेरि वाह, परालमा बसेका छन् माथि है, कति मजाले चाहिँ खुला आकाश, निलो आकाश छ, त्यसमा चाहिँ घाम लागिरहेको अवस्था छ, मुखमा घाम परिरहेको छ र दुवैजना एकअर्काको प्रेममा डुबिरहेका छन्, डुबुल्की मारिरहेको छ, डुबुल्की मारिरहेका छन्। यस्तो टाइपको पोस्टर देखिएको छ। यो चाहिँ मलाई बब्बा लाग्यो, यो मलाई पोस्टर चाहिँ यो यस्तो टाइपको फोटो देखिएको छ। यो फोटो चाहिँ मलाई बब्बा लाग्यो, सबैभन्दा बब्बाल यही फोटो लाग्यो, जस बब्बाल देखिएको छ। यसरी अन्य सुटिङ युनिटको साथमा चाहिँ चलचित्र बाटुलो जुनको यो फोटोहरू देखियो, जसलाई हेरेपछि एउटा के थाहा हुन्छ भने यो चलचित्र अलिक फरक धारमा बन्दैछ। किनभने अहिलेसम्मको फिल्महरूमा अनमोल केसी जहिले पनि अलिकति हाउडे टाइपको केटो, धनी बाउको छोरो, अनि अलिकति चुरोट सुरोट खाने है, अलिकति अब अलिकति त्यस्तै चाहिँ हुन्छ नि, लभ गर्दै हिँड्ने, यताउता गर्ने, अलिकति हाउडे पारा देखाउने हो, त्यस्तो टाइपको चाहिँ केटोको भूमिकामा अहिलेको हाम्रो जेनजी पुस्तालाई समेट्ने खालको त्यस्तो टाइपको क्यारेक्टरमा चाहिँ उनी प्राय खेल्थे। प्रायः जसो फिल्ममा उनलाई त्यस्तै देखिन्थ्यो है, अलि हाउडे, अनि जुनमा पनि उनको के हुन्थ्यो, अलिकति धनी बाउको छोरो टाइपको, अलिकति स्वैग टाइपको, यहाँ टाइपको हुन्थ्यो उनको पर्फर्मेन्स। तर यति बेला बाटुलो जुनको यो फोटोहरू हेर्दाखेरि अलिकति फरक टाइपको भूमिकामा उनी छन् कि जस्तो देखिएको छ। हुन त भुवन केसीकै भूमिका हो रे, भनेपछि भुवन केसीको पास्ट सायद उनी गाउँमा हुँदाखेरिको समयको कुनै कथा होला अथवा के होला है। त्यो एकदमै अलि भावुक टाइपको, अलिकति जेन्टलम्यान टाइपको, अलिकति शान्त र इमान्दार स्वभावको टाइपको एउटा केटोको भूमिकामा उनी देखिएका छन्। र त्यसै गरी हिरोइन पनि त्यस्तै, एकदम सुन्दरी, आफ्नो प्रेमीलाई हदैसम्म माया गर्ने युवतीको भूमिकामा प्रिन्सी खतिवडा छिन् जस्तो देखिएको छ। र यसरी हेर्दाखेरि यो चलचित्रले हामीलाई पक्कै पनि टाइम ट्राभल गराउँछ, पास्टमा लैजान्छ र हामीलाई पक्कै पनि एउटा नयाँ प्रेमको कथा दिएर, नयाँ प्रेमको आभास दिएर साँच्चै नै दर्शकहरूको मन जित्छ होला भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी जेरी अन टप चलचित्र अनमोल केसीको सफल भएपछि अहिले अनमोल केसीको हाइप यहाँ माथि पुगेको छ। अब उनको अपकमिङ फिल्मको लागि फ्यानहरू एकदमै एक्साइटेड छन्। अब जेरी अन टपले त 2082 सालमा एउटा ऐतिहासिक कलेक्सन गर्यो। हुन त परानले त्यो रेकर्ड ब्रेक गर्यो, तर पनि ब्लकबस्टर मुभी बन्यो, 12 करोडभन्दा माथि कमायो नेपालमा मात्रै, भवालै गर्यो, आगै गर्यो होइन। अनमोल केसीको पहिलो ब्लकबस्टर मुभी बन्यो चलचित्र जेरी अन टप होइन। सफल त भएका थिए तर 10 करोडको क्लबमा प्रवेश गरेको थिएन अहिलेसम्म फिल्म। अनमोल केसीको पहिलो फिल्म बन्यो जुन 10 करोडको क्लबमा प्रवेश गर्यो जेरी अन टप। भने जेरी अन टपको सफलतापछि अब अनमोल केसीको यो फिल्म चाहिँ कतिको सफल होला त, आफैमा एउटा प्रश्न चिन्ह खडा भएको विषय चाहिँ छ। तर पनि एउटा के भन्न सकिन्छ भने पक्कै पनि अनमोल केसीले पछिल्लो समयमा एउटा के चाहिँ रियलाइज गरेका छन् भने हो म कन्टेन्ट चाहिँ एकदम मिलाएर छानेर खेल्नुपर्छ भन्ने कुरा चाहिँ उनले रियलाइज गरेका छन् जस्तो लाग्छ मलाई। किनभने जस्तोसुकै कन्टेन्टमा उनलाई म्याच नहुन सक्छ, त्यो म्याच भएन भने फेरि फिल्म सफल नहुन सक्छ। दर्शकले उनलाई कुन रूपमा हेरिरहेका छन् होइन, त्योभन्दा निकै फरक टाइपको क्यारेक्टर पनि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर उनले आफ्नो पर्सनालिटीलाई सुट हुने खालको क्यारेक्टरमा उनले काम गर्नुपर्छ भन्ने कुरा उनले बुझेका छन् र कन्टेन्ट दमदार भएको फिल्ममा काम गर्नुपर्छ, टिम बनाएर काम गर्नुपर्छ। राम्रो राम्रो काम गर्ने व्यक्तिहरूको टिममा काम गरियो भने फिल्म राम्रो बन्छ र फिल्म राम्रो बनेपछि दर्शकको साथ सपोर्ट पाएर त्यो फिल्म सफल पनि बन्छ भन्ने कुरा उनले बुझेका छन् पक्कै पनि। र बुझेको कारणले गर्दा अब पछिल्लो समयको उनको फिल्महरू जुन आउँदैछ त्यो सबै फिल्महरू केही न केही एउटा नेक्स्ट लेभलको मुभी हुने देखिएको छ। जसरी Jerry on top Nepali film इन्डस्ट्रीभित्रकै एउटा रिफ्रेसिङ नयाँ टाइपको मुभी बन्यो। यस्तो टाइपको मुभी अहिलेसम्म देखिएको थिएन, कसैले पनि सगरमाथाको आरोहणलाई फिल्ममा देखाउने त्यो प्रयासै गरेको थिएन, त्यो सोच्दा पनि सोचेको थिएन। तर त्यो कुरा सुयोग गुरुङले त्यो प्रयास गरे, उनको त्यो प्रयासको कारणले गर्दा के भयो, फरक कन्टेन्ट बन्यो, रिफ्रेसिङ कन्टेन्ट बन्यो, एकदम युनिक कन्टेन्ट बन्यो, जसले दर्शकहरूलाई यसरी तान्यो जसरी चुम्बकले फलाम तान्छ। त्यो तानेपछि फिल्म पनि सफल भयो र रेकर्ड ब्रेकर कमाइ गर्यो। हो यस्तै गरी बाटुलो जुन पनि केही नयाँ कथावस्तुमा आधारित छ, पक्कै पनि केही नयाँ कन्टेन्ट यसले दिन्छ र एउटै खालको फिल्म हेरिरहेका दर्शकहरूलाई न्यू टेस्ट यसले दिन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू चाहिँ बाटुलो जुन हेर्नको लागि कतिको एक्साइटेड हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाईँहरू अनमोल केसीको फ्यान हुन्छ भने ह्यासट्याग अनमोल केसी, ह्यासट्याग बाटुलो जुन लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.